त्यहाँ डोज भनेर लेखिएको छ, हेर्नुहोस् त, 7देखि 9 ग्राम, 14देखि 18 ग्राम, ठिक छ। त्यसपछि हेर्नुहोस् त, अब त्यसपछि अन गर्यो। अब यो लिक्विड कति एमएल निकाल्ने त? 15 एमएल, 30 एमएल, 45 एमएल, त्यो तपाईँले निकाल्ने, ठिक छ। अब यसमा हेर्नुहोस् त, यो 2 कप कफी हो, यसलाई दुईवटा कफी भनिन्छ। तर त्यो दुई हाफ चाउमिनलाई एउटै प्लेटमा राख्यो भने एक प्लेट भयो कि नै? त्यही भएर यो चाहिँ के भयो त? डबल कफी भयो। त्यही भएर डबल कफीलाई दुईवटा कपमा राख्यो भने सिङ्गल सिङ्गल कफी भयो, एउटै कपमा राख्यो भने डबल कफी भयो, होइन त? भन्न खोजेको बुझ्नुभयो? सेम त्यस्तै अब यो भनेको चाहिँ के रहेछ त? दुईवटा धारावाला, दुईवटा धारा निस्किने कफी रहेछ। यो चाहिँ एउटा धारा। त्यही भएर तपाईँहरूले त्यहाँ देख्नुभएको यतापट्टिको साइडको रिस्ट्रेटो, एस्प्रेसो र लुङ्गो भन्ने कफी हेर्नुहोस् त, यहाँ एस्प्रेसो, रिस्ट्रेटो, एस्प्रेसो र लुङ्गो, यो भनेको यसबाट बन्छ। र यतापट्टिको 3, 2 नम्बर, 4 नम्बर र 6 number, double ristretto, double espresso र क्याफे लुङ्गो भनेको चाहिँ यो डबलबाट बन्छ है त। अब तपाईँहरूले चाहिँ, तपाईँहरू 5जना हुनुहुन्छ, त्यो 5जनाले कुन कुन कफी बनाउने त्यो तपाईँहरू डिसाइड गर्नुहोस्। आफू छुट्टै छुट्टै बनाउँदा पनि हुन्छ। किन तपाईँले हिजो एस्प्रेसो बनाइसक्नुभयो, एस्प्रेसो बनाइसक्नुभयो, एस्प्रेसो बनाइसक्नुभयो, आज अर्कै बनाउँदा हुन्छ एस्प्रेसोको सट्टा। यो 6वटा कफी मात्रै फर्स्टमा, अरू कफी होइन, यो 6 नम्बरसम्मको कफी। अब यसमा के भनेको छ? चेन्ज भएको देख्नुभयो? 1 कप यानि कि 6 सेकेन्ड्स, 10 सेकेन्ड्स र 0 सेकेन्ड्स, यानि कि तपाईँले यो रेड बटनमा थिच्दाखेरि चाहिँ कति सेकेन्ड्स कफी आउँछ त्यो चाहिँ यहाँ देखाइरहेछ। यो रेड बटनमा थिच्नु भने 6 सेकेन्डसम्म कफी आउँछ, ठिक छ। यो गरेको बुझ्नुभयो? ल ल, खोइ को कोले फ्लेभर रेडी गर्नुभयो? तिन दुईवटा बनाउँदै हुनुहुन्छ। ल, तपाईँहरूको फ्लेभर चाहिँ नापिहाल्नु न तिनजनाको। 0 0 ग्राम छ।
छ।
अब मैले यसमा टक्क यहाँ राख्छु वानमा।
सिङ्गल।
कफी निकालेँ, 6 सेकेन्डसम्म कफी धुलो भएर निस्क्यो। अब यहाँ नापेँ मैले, कति भयो त? 8.9।
8.9 ग्राम।
कति भयो? 8.9। ठिक छ, यो कफीको धुलो ठिक छ।
ठिक छ।
अब तपाईँलाई पुगेन, कहिलेकाहीँ पुगेन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? इन्फिनाइटमा लगाउने, यसरी थप्न पनि सक्नुहुन्छ, ठिक छ, यसरी थप्ने। ओके, कफी जोखेको बुझ्नुभयो? यो चाहिँ डोज हो। हरेक कफी कुन कफी बनाउनु लाग्नु भएको छ त्यो अनुसारले चाहिँ यसरी डोज नाप्ने, हस्, ठिक छ। त्यसपछि के गर्ने त? यो म्याटमा यसरी राख्ने, यसलाई डिस्ट्रिब्युटर भन्छ। डिस्ट्रिब्युटर टक्कै यो माथि राख्ने अनि क्लकवाइज घुमाउने, ठिक छ। त्यसपछि यसलाई भनिन्छ ट्याम्पर। यसले चाहिँ माथिबाट यसरी थिच्ने, तर यसमा थिच्ने, यहाँ होइन, यसरी चाहिँ टक्क थिच्ने, सिधा थिच्ने, ए बाङ्गो थिच्ने, यता गर्ने उता गर्ने अथवा ड्याङ ड्याङ गर्ने, ट्याङ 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 हान्ने त्यस्तो नगरौँ ल, टक्क थिच्ने, ठिक छ, यति। अब यो भयो डोज, ठिक छ, डोज। अब यहाँबाट मैले लिक्विड निकाल्छु। लिक्विड कति निकाल्ने त? मलाई कति खान मन छ? 1:2, 1:1 अथवा 1:3, यानि कि कफीभन्दा 1 गुणा बढी, 1देखि 1.5 गुणा बढी अथवा 2 गुणा बढी, कफीभन्दा 3 गुणा बढी, 4 गुणा बढी कति पानी निकाल्ने हो त्यो पानी निकाल्छु यहाँबाट। अब नर्मली चाहिँ मलाई चाहिँ कफी चाहिँ 1:1देखि 1:5को रेसियो मनपर्छ। जस्तै मैले 10 ग्राम हालेँ भने 15 ग्राम, 10 ग्राम, 15 ग्राम नै कफी निस्केको चाहिँ मलाई मनपर्छ। अब मेरो चोइस यस्तो। त्यस्तै कस्टमरले पनि तपाईँलाई त्यसरी नै माग्छ नि, मलाई थोरै कफी रिस्ट्रेटो दिनुहोस् 15 एमएलको, मलाई धेरै कफी दिनुहोस् लुङ्गो कफी 45 एमएलको भन्न सक्दैन त, 3 गुणा बढी पानी, होइन र? ल, अब यहाँ यो तातो कपलाई चाहिँ म यहाँ राख्छु, जेरो बनाउँछु अनि यसलाई क्लिक गर्छु, यसलाई पनि क्लिक गर्छु। अब यहाँबाट कफी निस्किन्छ, ठिक छ।
5 second, 6 second, 7।
अब यो कफी निस्किरहेछ, ठिक छ। यहाँ हेर्नुहोस् त, 5 एमएल भयो, 6 ml भयो, 7 ml भयो, 8 ml भयो, 9 ml भयो, 10 ml भयो, 11 भयो, 12 भयो।
10 ml भयो। सिपी।
मैले भनेको थिएँ 15 ml जति मनपर्छ भनेको थिएँ, मैले 16 ml जति निकालेको, सरी 1 ml बढी भएछ होइन त, 1 ml बढी भएछ। कति सेकेन्ड्समा निस्क्यो मेरो?
18।
18 सेकेन्ड्समा निस्क्यो। ठिक छ?
ठिक छ।
ल अब हामी उता जाउँ त, हामीहरू कुरा गरौँ। ल तिनवटा कफी रेडी गर्नु ल एकैचोटि। ल अब यता हेर्नुहोस् त, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। ल देखाउनुहोस् त, मैले बनाएको कफी कुन रहेछ त? 16 ml भनेको चाहिँ उयो भोल्युम 15 ml भनेपछि यो कफी भयो नि त।
रिस्ट्रेट हो, भोल्युम 15 ml।
ग्राम कति हालेको थिएँ मैले? 7.8 हो कि कति हालेको थिएँ?
9, 8.9।
ओके ल 9 ग्राम हालेको थिएँ, ठ्याक्क त्यो ग्राम पनि मिल्यो।
हजुर।
टाइमिङ हेर्नुहोस् त, कति सेकेन्ड्समा बन्नुपर्ने यो कफी?
18 to 20।
15देखि 20 सेकेन्ड्स, तर मेरो चाहिँ कति सेकेन्ड्समा बन्यो? 18।
18 छ।
भनेपछि अब यो वा कफी राम्रो छ होला, किन तिनटै कुरा मिल्यो नि त। मेरो ग्राम पनि मिल्यो, मेरो एमएल पनि मिल्यो, मेरो सेकेन्ड्स पनि मिल्यो। अब मैले यसलाई चाखेर यो कफी ठिक छ ल लगेर दिँदा यो भनेर अब अरूलाई भन्नु पऱ्यो त। हामीले तरकारीहरू चाख्छौँ नि, नुन सबै ठिक छ ल पसाइदिउँ भनेर, यो त भन्नु मिलेन।
परेन।
त्यही भएर चाहिँ हामीले बनाएको कफी चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ हामीले हेरेर थाहा पाउनु पऱ्यो। यी क्रेमा रहेछ, सुँघेर थाहा पाउनु पऱ्यो, अरोमेटिक रहेछ, बास्ना आइरहेछ, ओहो बाक्लो रहेछ, थिकनेस छ यसमा, स्ट्रङ रहेछ, बाक्लो रहेछ, त्यही भएर जिब्रोमा कलर बसेको छ, एसिडिक छ, त्यही भएर मुख बिगार्न मन लाग्छ, ए कस्तो अमिलो रहेछ, कस्तो तितो रहेछ, कस्तो गुलियो रहेछ भनेर चाहिँ अब चाहिँ मैले यो कफी खाँदै जाँदाखेरि चाहिँ जिब्रोले चाहिँ त्यो स्वादहरू चाहिँ प्यालेटले चाहिँ थाहा पाउँदै जान्छ। ठिक छ? त्यही भएर तपाईँहरूले कफी बनाउनुहोस्, राम्रो बनोस् या नराम्रो बनोस्, खानु चाहिँ पर्यो, अनि हामीलाई थाहा हुँदै जान्छ हाम्रो कफी कस्तो बनेको छ भनेर। ओके, ठिक छ? ठिक छ।